दर्शकबिन, सर्वोच्च अदालतमा न्यायाधीशका दुईवटा गम्भीर कारण खुलेका छन्। अहिले रबि लामिछानेको केस सातौं पटक सर्वोच्च अदालतमा अहिले आजको लागि पनि पेशी तोकिसकेको छ। तर भने सर्वोच्च अदालतमा आज सातौं पटक पेशी तोक्दा पनि न्यायाधीशका दुईवटा गम्भीर कारणहरू खुलेका छन्। आखिर रबि लामिछानेको केस किन यति खल्लो भइरहेको छ, किन हेरिरहेको छैन अदालतले? यस्तो बन्द प्रत्यक्षीकरणको मुद्दालाई प्राथमिकता दिएर अगाडि छिटो हेर्नुपर्नेमा किन ढिलाइ गरिरहेका छन्? अनि आजको यस भिडियोमा हामी न्यायाधीशका दुई गम्भीर खुलासा के हुन्, गम्भीर कारण के हुन्, यिनै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। त्यसैगरी अर्को विषय, राष्ट्रिय स्वतन्त्र पार्टीमा अब सागर ढकाल भित्रिसकेका छन् भने बालेन शाह पनि भित्रिसकेका छन्। आखिर कुरा के भयो? बालेन शाह र सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रास्वपामा भित्रिएका छन्। आउनुहोस्, यी विषयमा पनि चर्चा गर्नेछौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको श्रृङ्खलामा हामी दुई विषयमा चर्चा गर्नेछौँ। न्यायाधीशका दुईवटा गम्भीर कारणहरू के के हुन् र त्यसैगरी बालेन र सागर ढकाल रास्वपामा भित्रिएका छन्, यिनै विषयमा चर्चा गरौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द, पहिलो विषयवस्तुतर्फ जाउँ। पहिलो विषयवस्तु, रबि लामिछानेको अहिले सर्वोच्च अदालतमा रिट बन्द प्रत्यक्षीकरणको मुद्दा हेरिँदैछ। पाँचौँ पटक यानि कि छैयौँ पटक पनि हिजो मात्रै छैयौँ पटक मुद्दा को रिट अनि पेशी तोकियो, तर भने सुनुवाइ हुने भने हुन सकेन। कहिले एक पटक, दुई पटक, तीन पटक, चार पटक गर्दा गर्दै घरिघरि पटक पटक पेशी त तोकियो, तर सुनुवाइ भने हुन सकेन। हिजो जेठ 5 गते छैटौँ पटक रबि लामिछानेको पेशी तोकियो र हेर्ने अदालतमा पनि, हेर्न मिल्ने अदालत पनि रबि लामिछानेको केसलाई त्यहाँ इजलासमा राखियो। तर हिजो पनि केही कारणवश त्यो रवि वकिलहरू, सरकारी वकिलहरू रविका आफन्त भएका कारणले, मित्र भएका कारणले त्यो मुद्दा हुन सकिएन भनेर भनिरहेका छन्। त्यही भएको हुनाले हिजो जेठ 5 गते पनि रबि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा राखियो। आज सातौँ पटक, हेर्नुहोस् त, सातौँ पटक रबि लामिछानेको मुद्दा आज पनि हेरिँदैछ, पेशी हुँदैछ। आज पनि रबि लामिछानेको कुरालाई इन्कार गर्न भने कतै पनि सुहाउँदैन। हेर्न नमिल्ने र हेर्न मिल्ने भन्ने के हो इजलास भन्ने कुरा पनि धेरै दर्शकहरूले प्रश्न गरिरहेका थिए। हेर्न नमिल्ने इजलास भनेको जुन हेर्न नमिल्ने भनिन्छ, जुन यस इजलासमा यी यी न्यायाधीशहरूले यी इजलासहरूमा हेर्न नमिल्ने, यो मुद्दालाई हेर्न नमिल्ने भन्छन् नि, हो त्यो हेर्न नमिल्ने भनेको त्यो इजलासमा न्यायाधीशहरू, वकिलहरू, यदि सरकारी वकिलहरू र न्यायाधीशहरू कुनै को पक्षमा छन् भने रविको पक्षमा रविको नमिल्ने किन भयो भने यदि त्यो इजलासमा न्यायाधीश र वकिलहरू, सरकारी वकिलहरू रविको आफन्त, मित्रता, साथी भाइ कुनै पनि लिङ्क छ भने त्यस्तो कारणमा त्यो मुद्दा त्यो इजलासमा हेरिँदैन। र हेर्न मिल्ने इजलास के हो भनेपछि कुनै न्यायाधीश वकिलहरू कुनै पनि रबि लामिछानेको यानि कि मित्रता केही छैन, आफन्त कोही छैन भने त्यो अदालतमा त्यो हेर्न मिल्ने मुद्दा भनिन्छ। हाम्रो कानुनमा, हाम्रो संविधानमा दुईवटा हेर्न मिल्ने र हेर्न नमिल्नेको व्याख्या आफआफ्नै गरिरहेको छन्। व्याख्या संविधानमा गरिएको छ। आफन्त कोही वकिल, सरकारी वकिल र न्यायाधीशहरू आफन्त छन् भने त्यो इजलासमा हेर्न नमिल्ने र कोही आफन्त छैनन्, कोही सरकारी वकिल आफन्त छैनन्, न्यायाधीश आफन्त छैनन् भने त्यो इजलासमा हेर्न मिल्ने भनेर संविधानमा व्याख्या गरिएको छ। र त्यसैले रबि लामिछानेका त्यो दुई कारणले चाहिँ, दुई न्यायाधीशका गम्भीर कारणले चाहिँ त्यो हेर्न नमिल्ने र मिल्ने भएको आफन्त भएको कारणले पनि पहिलो नम्बरमा त हेर्न नमिलेको हो। र दोस्रो नम्बरमा अहिले भने वकिलले पनि आफन्त हिजो मात्रै छैटौँ पटक जुन पेशी तोकिएको थियो त्योमा सरकारी वकिल रविका आफन्त भएको हुनाले चाहिँ नहेर्ने मिल्नेमा राखिएको रहेछ र आज भने हेर्न मिल्ने छ भन्ने मलाई विश्वास गरेको छ। रबि लामिछाने थुला मुक्त होलान् भन्ने पनि ठुलो विश्वास साँचेको छु। र रवि मुद्दामा अहिले ऋण निवेदनको बन्दी प्रत्यक्षीकरणको किन अहिले छिटो छिटो गरिरहेका छन् भन्ने विषयमा चाहिँ न्यायाधीशको दुई गम्भीर कारणहरू छन्। पहिलो कारण त रबि लामिछानेको ऋणलाई हेर्न नमिल्ने इजलासमा राखेर अत्तालिँदैछन्, भुल्याउँदैछन्। पहिलो गम्भीर कारण त तपाईँले थाहा भएकै कुरा हो। तर दोस्रो कारण यहाँ खुलेको छ कि गगन थापाले भने झैँ न्यायाधीश र यो सरकारको डिल हुन्छ, डिल भए मात्र पछि आदेश हुन्छ भनेको थियो। त्यही कारणले पनि अहिले रबि लामिछानेको केस नहेरेको हुन सक्छ भन्ने न्यायाधीशका दुई गम्भीर खुलासा मैले गरि नै हालेँ। दुई गम्भीर खुलासा के भनेपछि पहिलो कुरा त हेर्न नमिल्ने इजलासमा राखेर रबि लामिछानेको मुद्दालाई अलिअलि टाढा बनायो, रविको मुद्दालाई एक महिनासम्म लम्ब्यायो र त्यसपछि अहिले भने डिल मिलेको नहोला, सरकारसँग पैसाको नहोला। गगन थापाले भन्यो, मैले होइन है, अझ गगन थापाले भन्यो, मैले होइन भनेको, गगन थापाले भनेका छन्। र यो सँगै मैले यो प्रसङ्ग गरि नै हालेँ, न्यायाधीशका दुई गम्भीर खुलासा भनेर मैले भनि नै हालेँ। र रबिको सातौँ पटक आज सुनाइ हुँदैछ। रबि लामिछानेको सातौँ पटक, सातौँ चोटि आज सर्वोच्च अदालतमा सुनाइ हुँदैछ। सातौँ चोटि हिजो जेठ 5 गतेसम्म छैटौँ चोटि भएको थियो भने आज जेठ 6 गतेसम्म सातौँ पटक आज रबि लामिछाने पेशी तोकिएर आज सुनाइ हुँदैछ। आशा गरौँ राम्रो फैसला आओस् भन्ने। र त्यसैसँगै अर्को प्रसङ्ग रहेको छ, रबि लामिछानेका पार्टीमा दुई खम्बा अनुहार, अहिले हाम्रो राजधानीकै मेयर बालेन शाह पनि आउने सङ्केत देखिएको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टीबाट लडेका वडाध्यक्षलाई उनले आफ्नो संयोजक समितिमा गठन गरेका छन्। काङ्ग्रेस, एमाले, माओवादीका सबैले हटाएको छ भने रास्वपाका त्यहाँ संयोजक समितिमा रहेका छन् वडाध्यक्षहरू। र त्यही भएको हुनाले चाहिँ अहिले रास्वपाप्रति आशाजनक जनाएको छ, भरोसा जनाएको छ, आउने सङ्केत चाहिँ ठुलो बालेन शाहले जनाएका छन् भने सागर ढकाल त रास्वपामा आइ नै सकेका छन्। अब 84को चुनाव डडेलधुराबाट देउवालाई हराउँदै, देउवासँग टक्कर खाँदै उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट डडेलधुराबाट चुनाव लड्ने भएका छन्। हेर्नुहोस् त कति खुसियाली, कति खुस, दुख होइन खुसी लाग्दो आशा छ। अहिले रबि लामिछानेले 21 जना सांसदहरूलाई पहिलोचोटि नै 21 जनालाई सांसद लिएर संसदमा जानु भनेको त्यो सानतिनो कुरा नै होइन। त्यही भएको हुनाले रबि लामिछानेको अलि पक्षमा चाहिँ अब सागर ढकाल पनि उठेका छन्। सागर ढकाल अब देउवालाई हराउने पक्षमा छन्। सागर ढकालले कमसेकम 20,000 भन्दा बढी मत डडेलधुराबाट पाएका थिए। 20,000 भन्दा बढी मत पाएर पनि उनी कम चान्चुने कुरा हुँदै होइन। 20,000 मत पाउनु भनेको डडेलधुरामा धेरै ठुलो कुरा हो। यतिका 5 वर्षसम्म, 5 दशकसम्म चाहिँ 25-25 30-30 वर्षसम्म चाहिँ देउवाले डडेलधुरा जिल्लामा पकड जमाइरहेका थिए, उनी जित्दै आइरहेका थिए आफ्नो गृह जिल्लामा। तर भने यस बेला जुन चुनाव भएको थियो अहिलेको, त्यो चुनाव भएको बेला देउवालाई टक्कर दिने भनेकै सागर ढकाल देउवाको पसिना छुटाएका थिए। त्यसै गरी डडेलधुरा जिल्लामा देउवालाई टक्कर दिने भनेकै सागर ढकाल हुन्। अब सागर ढकाल उठिसकेका छन्। एउटा कार्यक्रममा सागर ढकालले देउवालाई प्रश्न सोध्दै चर्चामा आएका ढकाल भने यति बेला रबि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनी उपस्थित भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठिसकेका छन्, उनी पुगिसकेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा उनी सामेल भइसकेका छन्, उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइसकेको छ। अब 84मा प्रिपेयर भएर अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट डडेलधुरा जिल्लाबाट लड्दैछन्। यस पालिको चुनाव डडेलधुरामा हुनुवार हुनेछ। हामी पनि डडेलधुरा जानेछौँ। डडेलधुरामा त्यो बेला हामी अपडेट दिने नै छौँ। त्यति बेला खुसियाली अर्कै रहनेछ। त्यति बेला हामी डडेलधुराको विशेष अपडेट दिनेछौँ। र अहिलेलाई धेरै छ वर्ष, धेरै छ अझ समय, धेरै भएको हुनाले अझै पनि केही छैन। रबि लामिछानेको पार्टीबाट रवि सागर ढकाल उठिसकेका छन्। र हिजो लाइभमै आउँदै सुमना श्रेष्ठ र सागर ढकालले लाइभ गरेका थिए। अब हाम्रो पार्टीबाट सागर ढकाल उठ्नुपर्छ, लड्नुपर्छ, देउवालाई हराउनुपर्छ, अब तयार हुनुहोस् भनेका छन्। एक रुपियाँ पनि खर्च गर्दैन, तर भने मलाई भोट दिनुहोस्, यदि देश बदल्न चाहनुहुन्छ, सत्ता बदल्न चाहनुहुन्छ भने अब अवश्य भोट दिनुहोला भनेर यता सागर ढकालले भनिरहेका छन्। हवस् त दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि छुट्टिन्छौँ, हेर्दै गर्नुहोला। नमस्कार।